सबभन्दा पहिला यहाँ कमरेडहरूलाई म पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। तपाईहरुले छोटो सूचनाको भरमा पनि बडो उत्साहको साथ यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि मैले अहिले धेरै कुरा भन्नु छैन। मलाई लाग्छ तपाईहरुले विभिन्न माध्यमबाट पार्टीको सबै कुरा थाहा पाइसक्नु भएकै छ। मुख्य कुरा दुईटा कुरा हुन् हाम्रो। एउटा पार्टी एकतालाई पूर्णता दिने र त्यसलाई चाहिँ तलसम्म अभियानको रूपमा लिएर जाने, कमिटी प्रणालीलाई, संगठनलाई र जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने हाम्रो ढिलो भएको कुरा त्यो थियो। तर यो वार्षिक उत्सवसम्म आइपुग्दा हामीले मूलभूत काम सकेका छौँ। प्रदेश कमिटी सकिएको छ, जिल्ला कमिटी पनि चाहिँ टुङ्गिएको छ र हिजो जनसङ्गठनहरू पनि टुङ्गिएको छ र गृह कार्य चाहिँ कार्यविभाजनको र अनि विशेष कमिटीहरू अनि सल्लाहकार परिषद लगायत जति केन्द्रीय निकायहरू छन् तिनको बारेमा गृह कार्य पनि टुङ्गिएको छ। तिनलाई अन्तिम रूप दिने र औपचारिक ढङ्गले सचिवालय स्थायी समितिबाट टुङ्ग्याउन मात्रै बाँकी छ। यो तपाईँ हामी सबैको लागि ढिलो भयो भनेर जो चिन्ता व्यक्त हुने गरेको थियो ती सबैको लागि खुसीको कुरा हो कि हामी अब त्यो टुङ्ग्याएर छिटै कार्यक्रमसहित नेतृत्व पङ्क्ति नै चाहिँ सबै प्रदेशमा आउने तयारीमा हामी छौँ। र अनि जिल्ला अधिवेशनहरू र केन्द्रीय महाधिवेशन पनि सकेसम्म छिटो सम्पन्न गर्ने तयारीतिर चाहिँ केन्द्रीय कार्यालय र सचिवालय अगाडि बढिराखेको छ। यो कुरा त कमरेडहरूलाई सुनाउन पाउँदा मलाई खुसी लागेको छ, किनकि हामी अब एउटा ट्र्याकमा अगाडि बढ्यौँ। चुनौती र जटिलता नभएका होइनन्, तर ती सबै चुनौती र जटिलतालाई पार गर्दै हामी कदम कदम अगाडि बढेका छौँ र अब अलि चाहिँ रेस लिनुपर्ने, अलि चाहिँ दौड लिनुपर्ने आवश्यकता छ। मैले भन्ने एउटा कुरा। दोस्रो कुरा सरकारको कुरा हो र सरकारको कुरामा यो वर्षलाई हामीले आधार वर्षको रूपमा परिभाषित गरियो। ऐन कानुनहरू बनाउनु पर्ने थुप्रै थिए फन्डामेन्टल राइटसँग सम्बन्धित, त्यो ऐन कानुन बनाउने वर्षको रूपमा हाम्रा छिमेकी र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सन्तुलित, व्यवस्थित र हाम्रो नेपालको भोलिको विकासको निम्ति तयारीको वर्षका रूपमा, त्यसको रूपमा पनि यो सफल रह्यो। ऐन कानुन बनाउने कुरामा पनि यो सफल रह्यो र अनि पूर्वाधारको विकासको तयारीको वर्षका रूपमा पनि यो सफल नै रह्यो। त्यति हुँदाहुँदै पनि जनतामा र आम हाम्रो पार्टी पङ्क्तिमा जुन लेभलको उत्साह पैदा हुनु पर्थ्यो, गत सालको केही कुराको कारणले त्यही स्तरको उत्साह पैदा भएन भन्ने साथीहरूका र जनताका गुनासा सुनिए। मुख्यतः बजेटको कारणले जति लोकप्रिय बजेटको अपेक्षा गरिएको थियो, पार्टी एकता जेठ 3 गते गरिसकेपछि जेठ 15 गते प्रस्तुत हुने बजेटले त्यही स्तरको उत्साह थप्ला भन्ने हामी सबैको आशा थियो, अपेक्षा थियो। तर बजेट आउँदा कता कता नपुगेको जस्तो, अनि त्यसपछि पार्लियामेन्टमा हाम्रै सांसदहरूले पनि बजेटको बारेमा असाध्यै आलोचनात्मक र नकारात्मक टिप्पणी त्यहीँबाट सुरु भएपछि वास्तवमा चाहिँ यो जनताको उत्साह र पार्टी पङ्क्तिको उत्साहमा केही चाहिँ जटिलता देखिएकै हो।
म कार्यक्रम।
तर यो पटक मैले अस्ति अर्थ मन्त्रालय र अर्थमन्त्रीसँग पनि कुरा गरेँ, हामी दुईटा अध्यक्ष र अर्थमन्त्री बसेर पनि कुरा गरिएको छ र गत सालको जे अपुग थियो बजेटमा, यो पटक लोकप्रिय बजेटै आउनुपर्ने हुन्छ। बरु 1-2 खरब बजेट बढाउनु पर्छ भने बढाउने, किनभने ऋण नलिकन विकास संसारमा कहीँ पनि भएको छैन। अहिले संसारको सबभन्दा धेरै ऋण भएको देश को हो भन्दाखेरि युनाइटेड स्टेट्स अफ अमेरिका। अमेरिकाको जति धेरै ऋण अरू कसैको पनि छैन, तर विकसित पनि अमेरिका जति अरू कोही पनि छैन। त्यहाँदेखि ऋण लिएर गर्ने के भन्ने मुख्य कुरा हो। ठिक ठाउँमा सदुपयोग गरियो भने त्यो ऋणले धन नै चाहिँ बढाउँछ, गलत हुँदैन। तर अब ऋण लिएर गलत काम गर्न थाल्यो भने त त्यो डुब्ने कुरा हुन्छ। त्यसकारण यो पटक हामीले बजेटलाई बढीभन्दा बढी जनमुखी, लोकप्रिय र जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी तयार गर्नुपर्छ भनिएको छ र त्यही लाइनमा हाम्रो नीति कार्यक्रम पनि प्रस्तुत भएर पारित पनि भइसकेको छ पार्लियामेन्टमा।
र अब बजेट पनि त्यही लाइनमा नै आउने भएको हुनाले यो पटक चाहिँ गत सालको भन्दा राम्रो हुन्छ भन्ने विश्वास हामीले गरेका छौँ र तयारी पनि त्यसरी नै गरिएको छ। अब यो दुईटा मूल विषय, पार्टी एकताको विषय पनि अब टुङ्गिनेतिर गयो, सरकारको काम र मुख्यतः बजेटको तयारी पनि एउटा सकारात्मक र उत्साहवर्धक दिशातिर चाहिँ गइराखेको छ। त्यसकारण यो पटक हामीले साँच्चै नै खुसी हुन सक्ने, गर्व गर्न सक्ने परिस्थिति चाहिँ बनेकै छ। म कमरेडलाई यो जानकारी गराउन चाहन्छु। अब सिन्धुली जिल्लाकै कुरा गर्दा सिन्धुली जिल्ला कम्युनिस्ट आन्दोलनको दृष्टिकोणले देशकै एउटा अगुवा जिल्लाको रूपमा पर्दछ। ऋषि देवकोटा आजाददेखि थुप्रै शहीदहरूले को रगतले सिन्चिएको जिल्ला पनि हो। यहाँबाट एउटा ठुलो सन्देश देशभरि सिन्धुलीबाट विगतदेखि नै जाने गरेको पनि छ। तर आर्थिक विकासको दृष्टिकोणले फेरि सिन्धुली जिल्ला चाहिँ सोचे भन्दा पछि परेको जिल्लाभित्र पनि पर्छ। हिजो मात्रै मलाई हरिबोलजीले भन्दै हुनुहुन्थ्यो, तथ्याङ्कहरूले देखाएकोमा चाहिँ 13 जिल्ला मध्ये सबभन्दा पछि परेको जिल्लामा त सिन्धुली आउँदो रहेछ। यो प्रदेशमा 3 नम्बर प्रदेशमा भएको आर्थिक विकासको सूचकाङ्क हेर्दाखेरि चाहिँ पछाडि परेको छ। त यो पछाडि पर्नु हुने जिल्ला चाहिँ होइन। अब अहिले बाटोघाटोको चाहिँ स्थितिको कारणले पनि, कृषिमा विकासको दृष्टिकोणले पनि, अरू चाहिँ विकास निर्माणका अन्य पूर्वाधारहरूको दृष्टिकोणले पनि सिन्धुली जिल्लाले फड्को हान्नै पर्छ। सिन्धुली जिल्लाले फड्को हान्नुपर्छ र त्यसले आर्थिक विकासको नमुना हिजो राजनीतिमा, क्रान्तिमा, आन्दोलन र परिवर्तनमा त्यागको, बलिदानको एउटा उदाहरण सिन्धुली जिल्लाले प्रस्तुत गर्यो। राजनीतिक चेतनाको, राजनीतिक जागरणको पनि एउटा ठुलो भूमिका सिन्धुलीले पुरा गर्यो। अब आर्थिक समृद्धिको यो यात्रामा पनि सिन्धुलीले आफूलाई मोडेल बनाएर प्रस्तुत गर्न सक्नु पर्दछ। र मलाई के विश्वास लाग्छ भने अहिले जसरी पूर्वाधार विकासको क्रम अगाडि बढेको छ र हरेक स्थानीय तह र प्रदेशमा पनि विकासका जुन योजनाहरू अगाडि बढ्दैछन् त्यसले आउने केही समयभित्रै सिन्धुली जिल्ला फेरि विकासमा पनि एउटा मोडेलको रूपमा फड्को हान्छ भन्ने विश्वास चाहिँ मलाई छ। अब तपाईहरु नेतृत्वको कमरेडहरू, यहाँ अब एउटा समस्या के हो भने जनतामा कम्युनिस्ट आन्दोलनप्रति असाध्यै सकारात्मक प्रभाव छ। जनताले कम्युनिस्ट पार्टीलाई, आन्दोलनलाई र यो परिवर्तनलाई हृदयदेखि स्वीकार मात्रै होइन, त्यसलाई समर्थन सहयोग त्यो आफ्नो तर्फबाट गरेका छन्। यहाँ नेताहरूको पनि कमी छैन। सिन्धुली जिल्लामा लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा बहस, सङ्घर्ष, सङ्गठन, गतिविधि सबै कारणले यहाँ धेरै नेताहरू पनि हुनुहुन्छ, त्यो राम्रो कुरा हो। तर नेताहरूको म्यानेज राम्रोसँग भएन भने फेरि बिगार्ने पनि नेताहरू नै हुन्छन्। फेरि यो एउटा समस्या त्यो हुन्छ। नेता जनताले नै बनाउने हो, तर नेताहरूको व्यवस्थापन ठिक ढङ्गले भएन, उनीहरूको बिचमा विचारको युनिटी, सङ्गठनको युनिटी, भावनाको युनिटी र उद्देश्यप्रतिको समर्पण भाव, त्यसको निम्ति मेहनत गर्ने आदर्शमा एकरूपता आएन र त्यहाँ चाहिँ अस्वस्थ प्रतिस्पर्धा भयो भने नेताहरू नै पार्टीको लागि पनि विकासको लागि पनि बाधक हुने खतरा पनि हुन्छ। तर मलाई सिन्धुली जिल्ला त्यस्तो हुने छैन। अन्तत अनुभव सहितका नेताहरूको तपाईँहरूको जो टिम छ, यो टिमले आजको इतिहासको आवश्यकतालाई बुझेर, पार्टीको आवश्यकतालाई बुझेर, आन्दोलनको आवश्यकता बुझेर आफूलाई व्यवस्थित गर्नुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। हामीलाई जिल्ला पार्टी बनाउने निकै जटिल भयो, हम्मे हम्मे पर्यो भने पनि हुन्छ। हामीले 3 महिनामा सबै सक्छौँ भनेको 1 वर्ष लाग्नुको पछाडिको मुख्य कारण जिल्ला पार्टी बनाउन नसकेर जिल्लाको नेतृत्व कस्तो बनाउने, हामी दसौँ बिसौँ क्राइटेरिया बनाइयो, एउटा क्राइटेरिया बनाएर गयो एक खालको चित्र देखिन्छ, अर्को क्राइटेरिया बनायो अर्को चित्र देखिन्छ, त्यहाँ एउटालाई गर्यो अर्कोलाई चित्त बुझ्दैन, चाहिँ यो भएन जस्तो लाग्छ। गर्दै जाने क्रममा अन्तत एउटा क्राइटेरियामा नटेकिकन चाहिँ टुङ्ग्याउन चाहिँ गाह्रै देखियो। फेरि अहिले पार्टी एकताको जो विशेष स्थिति छ र जनताको अपेक्षा छ, इतिहासको अपेक्षा छ, अन्तर्राष्ट्रिय आन्दोलनले पनि नेपालबाट केही नयाँ चिज हुन्छ भनेर आशा गरेर बसेको छ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले, अन्तर्राष्ट्रिय श्रमजीवी आन्दोलनले पनि। त्यो अवस्थामा सुरुमै फेरि अब ठुल्ठुला शक्तिहरू पनि, हामीप्रति सकारात्मक धारणा राख्ने शक्तिहरू पनि यो पार्टीको एकता के हुन्छ होला, नेताहरू साँच्चै एकताबद्ध भएर अगाडि बढ्लान् कि नेताहरूको, किनभने मैले अहिले तपाईँहरूलाई भने जिल्लाको, त्यो जिल्लाको मात्रै होइन केन्द्रको नै कुरा त्यही हो। केन्द्रको पनि नेताहरूको व्यवस्थापन ठिक ढङ्गले भयो भने फटाफट अगाडि बढ्छ, नत्र गाह्रो हुन्छ। त्यो कुरा चाहिँ सबैतिर नै सत्य हो, सबैले हेरेको छ के हुन्छ होला भनेर। अब हाम्रा छिमेकीहरूले त झन् बढी माइक्रोस्कोप लाएरै हेरेका छन्। कुरा भन्नु यो के होला, यिनीहरू चाहिँ मिल्छन् होला त, किनकि हामी दुईटा भिन्न भिन्न पृष्ठभूमि, दुईटा भिन्न भिन्न धारबाट आएका पार्टी नेता र कार्यकर्ताहरूको त्यो विशाल पङ्क्ति म्यानेज होला त, र यिनीहरू एकरूप भएर अगाडि जालान् त भन्ने एउटा छ सबैले ध्यान दिएको विषय। हाम्रा समर्थक शुभचिन्तक जसरी पनि मिलेर गइदिनुहोस् भन्ने चाहिँ खालको भावमा कुरा गर्छन् हामीसँग। अब हाम्रा अलिकति विरोधी कम्युनिस्ट भनेपछि देख्न नसक्ने नचाहनेहरू चाहिँ यिनीहरू छिटोभन्दा छिटो झगडा गरिदिए, फुटेर भाँड भैलो गरिदिए हुन्थ्यो भनेर धुप हालेर बसेका छन्। उनीहरूले पनि उनीहरूले कुनै कसर बाँकी राखेका चाहिँ छैनन्, त्यो बुझिने नै कुरा हो। तर हामी चाहिँ फेरि यो एकता प्रक्रियामा कहीँ कतै दुई चार दिन ढिलो छिटो बरु ठुलो कुरा होइन, विमति भयो रे, मिलेन रे, अल्पमतले यो गर्यो रे, बहुमतले त्यो गर्यो रे भन्ने अहिले नै हुन थाल्यो भने त्यसले दिने सन्देश चाहिँ एकदम नकारात्मक हुन्छ। किनभने पार्टी एकता कम्प्लिट नहुँदै चाहिँ हामीले निर्णय गर्ने बेला अल्पमत बहुमत भन्न थालियो या विवाद भन्न थालियो या समानान्तर कमिटी बनाउने प्रक्रिया सुरुवात भयो भने त्यसले दिने मेसेज देशभरिको लागि त नराम्रो हुन्छ नै, अन्तर्राष्ट्रिय विश्वभरि पनि जसले हामीलाई हेरेर बसेका छन्, हामीले राम्रो सफलतातिर जाँदा हाम्रो कुरालाई उदाहरणको रूपमा, शिक्षाको रूपमा, प्रेरणाको रूपमा लिने र अगाडि बढ्ने चाहिँ सङ्कल्पमा छन् मान्छेहरू संसारभरि। हामीले अगतिलो गऱ्यौँ भनेदेखि खतम, यो हुने कुरो त कहाँ थियो त भनेर फेरि हामीलाई नै सबभन्दा बढी आलोचना गर्ने खतरा पनि छ। त्यसो भएर हामीले चाहिँ कहीँ कतै चाहिँ त्यस्तो समस्या नआओस् भन्नको खातिर पनि केही ढिलो भयो र अन्तत हामीले जिल्ला कमिटी सर्वसम्मतिले, सचिवालयको सर्वसम्मतिले नै टुङ्ग्यायौँ। हिजो जनसङ्गठनको घोषणा पनि सर्वसम्मतिले नै टुङ्ग्यायौँ। अब त बाँकी काम सजिलै टुङ्गिन्छ। मैले त हिजो त्यहाँ मदन आश्रित स्मृति सभामा भने अब यो टुङ्गे बराबर हो, बाँकी काम त हामी एकैछिनमा टुङ्ग्याउनु सजिलै टुङ्ग्याउँछौँ, त्यसमा त्यत्रो विमति हुनुपर्ने कुनै कारण छैन। कार्यविभाजन हामीले मोरलेस टुङ्ग्याएकै छौँ र अरू कुरा पनि हामीले टुङ्ग्याएका छौँ भनेर मैले भनेको थिएँ। कुरा त्यही हो, कमरेडहरूले पनि त्यही बुझ्दा हुन्छ। हामी भोलि बस्दैछौँ सचिवालय, फेरि सकेसम्म भोलि बेलुकासम्म यो कार्यविभाजन लगायत यो विशेष कमिटी बनाउने, केन्द्रीय निकायहरू, अनुशासन आयोग, लेखा समिति, निर्वाचन आयोग जस्ता विषय पनि, किनकि हामी करिब करिब भदौबाट जिल्ला अधिवेशनतिर जानुपर्छ भन्ने मोटामोटी सोचाइ छ। सेड्युल फाइनल नभए पनि भदौदेखि मङ्सिरसम्ममा चाहिँ हामीले 77 जिल्लाको र अरू पनि जिल्ला कमिटीहरूको अधिवेशन सक्न पाइयो भने त्यसपछि महाधिवेशनतिर केन्द्रित हुने र अनि पार्टी पुरै सेटल हुने अनि युनिफाइड ढङ्गले जाने हुन्छ भन्ने किसिमले हामी सोच्दैछौँ। त्यसकारण यो चाहिँ पनि हामीले सर्वसम्मतले नै गरेको हुनाले अब तपाईँहरूलाई पहिला त अलिअलि रिस पनि उठ्यो होला, नेताहरू देखेर के गर्छन् के गर्छन्, यति ढिलो भइसक्यो, यहाँ काम बिग्रिसक्यो। हुन त तपाईँहरूले अहिले उहाँ चाहिँ राजनजीले भन्नुभयो यहाँ तलसम्म तपाईँहरूले गडबड हुन त दिनु भएन, तर पनि देशभरिको तपाईँहरूले पनि सुनिराख्नु भएको होला। तर अहिले ढिलै भए पनि सबै निर्णयहरू सर्वसम्मतले भएको र सबै खुसी देखेपछि त तपाईँहरू पनि खुसी हुने स्थिति पक्कै हुन्छ। यो चाहिँ हामी सबैले गर्व गर्न लायक नै छ, त्यो कुरा चाहिँ भएकै छ। अब विकास निर्माण र समृद्धिको कुरामा पनि अहिलेको बजेटपछि हामी अझ बढी फोकस भएर जनतासँग गएर जनताका विकास निर्माणका कामहरूलाई, जनताका चाहिँ तात्कालिक सामाजिक सुरक्षासँग सम्बन्धित आवश्यकतालाई, सामाजिक न्यायसँग सम्बन्धित आवश्यकतालाई पनि सम्बोधन गर्ने गरी हामी अगाडि जाने सङ्कल्पमा छौँ। र त्यसो गरेर बाँकी रहेको अवधि हामी जति तीव्र गतिमा एकताबद्ध भएर मेहनत गरेर जनतासँग जोडिन्छौँ त्यति नै चाहिँ फेरि आउने निर्वाचनमा अब हाम्रो टार्गेट चाहिँ के बनाए, सचिवालयमा हामीले छलफल पनि गरिराखेका छौँ।
टार्गेट चाहिँ आउने निर्वाचनमा हामीले एक्लै 2/3 बहुमत पुर्याउन पर्छ। अहिले 2/3 बहुमतको नजिक मात्रै छ पार्टी, एक्लै 2/3 बहुमत भयो भने मात्रै अनि हामीले सोचेको हाम्रो सपना, समृद्धिको सपना पुरा गर्नको लागि आवश्यक पर्ने ऐन कानुन नियम बनाउनेदेखि संविधान जरुरी पर्यो भने संशोधन गरेर भए पनि त्यसलाई अगाडि बढाउन सम्भव हुन्छ। अब हामीले त्यसो गर्न सकेनौँ र जनतामा वितृष्णा आयो भने फेरि यो नेपालको कम्युनिस्ट आन्दोलनलाई मात्रै क्षति हुनेवाला छैन, यो हाम्रो सिन्धुलीको अथवा हाम्रो कुनै खास गाउँपालिकाको मात्रै कुरा हुने छैन, विश्वभरि नै निराशा छाउँछ। फेरि नेपालको असफल भयो भने जस्तो गयो भने अब अहिले संसारले हेर्ने ठाउँ 21औं शताब्दीमा लोकप्रिय मतसहित सरकारको नेतृत्व गर्ने पार्टी भनेको नेकपा नै हो भन्ने संसारले बुझेको छ। त्यहाँदेखि हामीलाई असफल हुने छुटै छैन, हामी कमजोर हुने छुटै छैन। हामी त्यसो गर्नु भनेको साह्रै ठुलो क्षति, साह्रै ठुलो दुर्घटना र विश्वभरिकै कम्युनिस्ट आन्दोलनले अर्को धक्का, नराम्रो धक्का खाने खतरा छ। त्यसकारण यो सिन्धुली जिल्ला ऋषि देवकोटा, आजाद, दुर्गा सुवेदी, ऐलोन लगायत थुप्रै शहीदहरू, महेन्द्रदेखि चाहिँ जनयुद्ध र जनआन्दोलनका तमाम शहीदहरूले रगत बगाएको जिल्ला पनि हो, परिवर्तनको निम्ति धेरै नेता कार्यकर्ता जन्माएको जिल्ला पनि हो। त्यहाँकारण यो जिल्लाले इतिहासको यो आवश्यकता, राष्ट्रको यो आवश्यकतालाई बुझेर, कम्युनिस्ट आन्दोलनको यो आवश्यकतालाई बुझेर नेतृत्व तहमा पनि एउटा युनिटी पैदा गर्ने र जनतासँगको सम्बन्धलाई पनि नयाँ उचाइमा उठाउने, विकास निर्माणका परियोजनाहरूलाई पनि सबै स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तहको बिचमा राम्रो तालमेल गरेर अगाडि बढाउन तपाईँहरू अगाडि बढ्नुहोस्। पार्टी केन्द्रको, केन्द्रीय सरकारको निरन्तर तपाईँहरूलाई सहयोग हुन्छ, किनकि सिन्धुली जिल्ला राम्रोसँग चिनिन्छ क्या, हाम्रो पार्टीमा राम्रोसँग चिनिएको जिल्ला हाम्रो पुरै सहयोग हुन्छ। मैले अहिले अरू धेरै विषय भन्नु छैन। म फेरि आजै चाहिँ काठमाडौँ पुगेर नुवाकोटको रानी पौवामा चाहिँ एउटा कृषि मेलाको उद्घाटनमा पुग्नु छ, त्यसकारण मलाई समय पनि असाध्यै बढी दबाब भइरहेको छ। फेरि पनि तपाईँ सबै कमरेडहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।